फेवा फाँटको खेती योग्य जमिन लगभग 2101 रोपनी जग्गा उपत्यका नगर विकास समिति पोखराले ताल संरक्षणको नाममा व्यक्तिगत भोग चलनका जग्गाहरू मिति 2066 सालदेखि बेचबिखन गर्न नपाउने गरी रोक्का गरेर राखेको छ। तर नियमअनुसार उपत्यका नगर विकास समितिले 2 वर्षभन्दा बढी रोक्का गरेर राख्न पाउने कानुनी व्यवस्था छैन।
होला भनेर चाहिँ पुर्खौँदेखि चाहिँ उनीहरूले चाहिँ कमाउँदै आएको चाहिँ सम्पत्तिहरू अहिले चाहिँ उनीहरूले चाहिँ हडप्न खोजे जस्तो देखिएको छ। यसमा।
फेवातालको पानीले ढाकेको जग्गा 9955 रोपनी लगभग छ भने सिमसार भनेर छुट्याइएको जग्गा 652 रोपनी रहेको छ र खेतीयोग्य जमिन 2101 रोपनी छ र प्रति जग्गा 165 रोपनी रहेको छ। र अहिले पोखराको फेवातालको वरिपरि 65 मिटरको कुरा जुन आइराखेको छ त्यो कुरा र फेवाताल संरक्षणको लागि रोक्का गरेर राखिएको 2101 रोपनी जग्गाको मुद्दा भने फरक फरक मुद्दाहरू हुन्। तर यहाँ मान्छेहरूले गन्जागोल गरेर दुईटालाई एकै ठाउँमा मिसाइदिन खोजिरहेका छन्। तर न्यायालयले यी दुईटा मुद्दालाई फरक फरक कोडमा फैसला गरिसकेको छ।